सेवा नमस्ते अनि स्वागत छ तपाईँहरूलाई काइँलीको संसार युट्युब च्यानलमा। आज चाहिँ हामी यहाँनिर के हो फुड एक्जिबिसन छ अरे, अनि त्यहाँनिर आएको छौँ मेरो ज्वाइँ, छोरी, नातिनी। भिडियोको लागि भए पनि म पछि पछि लागेर आइहाल्छु नि साथीहरू। अनि हजुरहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। अनि म चाहिँ यो भिडियो बनाउँदैछु है, यहाँ के हो फुड एक्जिबिसन छ अरे है त साथीहरू। अनि अब के हुन्छ अरू भित्र यसो मिल्छ मिल्दैन म गर्छु। छोरीले पनि दिक्क लागेर हुन्छ, अलिअलि खिच्नु भनेको छ है त साथीहरू। लु हेर्नुहोस्, मेरो छोरी ज्वाइँहरू जाँदैछन्, नातिनी यो भित्र एक्जिबिसन भएको ठाउँमा है त। लु हेर्नु, यहाँ हल्ला खल्ला हुँदैछ। यहाँ चाहिँ यस्तो रहेछ। अनि एक्जिबिसन यो चाहिँ किचन पार्ट रहेछ। यहाँ यसरी आएको छ, यस्तो छ। यस्तो यहाँनिर मान्छेहरू हल्ला खल्ला हेर्नु नि, एक्जिबिसन भइरहेको लाइनमा बसिरहेको छ यहाँ साथीहरू। मेरो छोरी ज्वाइँ अगाडि छ, अनि लाइनमा बस्नुपर्ने रहेछ क्या यहाँनिर। यो फुड यस्तो मेरो छोरी ज्वाइँहरूले अनि क्याफेमा किन्छ नि त सामान, अनि त्यही भएर यस्तो गरिरहेको क्या। एक्जिबिसन रहेछ मेरो के के हामीले नयाँ प्रडक्टहरू ल्यायौँ भनेर चाहिँ यहाँ देखाउँदो रहेछ क्या। हल्ला गर्न मिल्दैन साथीहरू, अनि मैले यसो खिचेर मात्रै देखाइदिन्छु है। ए यहाँ भएपछि यो लगाइदिएको छ अनि यो यसरी दिएको साथीहरू।
But yes, this is our cheese gnocchi. Unfortunately not
Bro, यो पनि ग्रेस जस्तो।
देखाउनु छैन क्या।
What? You have grapes? Can I grab one of those?
Yeah, you can have anything you like.
Have it.
It's half the fun. Do you want to? Do you want a little bite?
You want both?
It's pork crackle.
Oh yeah. Do you want some more grapes?
Yeah. Yeah, just adds a little bit of texture to a cheese board.
Yeah, there you go. Say thank you. What do you say? Is there any new product that we need to know?
No, nothing new. Just everything we've had for a while, but
Lamb rump is always.
You like it?
साथीहरू, यो चाहिँ अब के के हामीले प्रडक्ट गर्दैछौँ हेर भनेर जुन पसलेहरूलाई, रेस्टुरेन्ट चलाउने, क्याफे चलाउनेलाई एक्जिबिसनको लागि ल्याएको छ। अनि मेरो छोरीहरूको त आफ्नो क्याफे छ, अनि उनीहरू पनि यहाँ आउँदाखेरि चाहिँ अनि के के यहाँ बनाएको छ लिएर हामीले टेस्ट गर्नलाई चाहिँ यो टेबल कुर्सी राखिदिएको रहेछ है साथीहरू। मेरो छोरीले टेस्ट गर्दैछ, मलाई चाहिँ खानु मन लागेन, मैले चाहिँ पिक गर्नु लिइनँ। अनि यहाँ त्यस्तै पसलेहरू आउने अनि हेर्ने सबै यस्तो रहेछ। ल साथीहरू, यहाँ हेर्नु नि, हामी सबैजना यहाँ आउने जतिलाई छोरी जवाइँ भएपछि उनीहरूले गर्दा यो मलाई दिएको इन्ट्री हाम्रो भनौँ न, हामी यसरी हेर्न पाउँछौँ, यहाँ घुस्न पाउँछौँ भनेर। अनि यहाँ ब्याग दिएको थियो क्या, छोरीलाई पनि दिएछ, ज्वाइँलाई पनि दिएको छ। अनि यो ब्यागभित्र चाहिँ यस्तो रहेछ, हेर्नु नि, यो के बारेमा, प्रडक्टको बारेमा के के हुन्छ, कसो हुन्छ भनेर सबै देखाउनलाई। अनि हामीलाई चाहिँ यो ब्याग दियो होइन। यो ब्यागको नाम पनि के हो त्यहाँ चाहिँ फुड, अनि चिसो पनि दिएको रहेछ यहाँनिर एउटा एउटा। यहाँ छ नि लेखेकै बिट फुड भन्ने, त्यही बारेमा ज्वाइँले चाहिँ भेला गर्दै ल्याउँदै हुनुहुन्छ। ए यस्तोहरू हामी प्रडक्ट गर्दैछौँ भनेर यहाँ ल्याउँदो रहेछ। अनि हेरेर मिठो भयो भने अब क्याफे हुने मान्छेले किन्छ नि त, त्यही भएर चाहिँ यो एक्जिबिसन रहेछ कि फुड एक्जिबिसन। हेर्नु साथीहरू, मिठो लाग्यो कि मैले चाहिँ ज्वाइँले टिप्नु भन्दै थियो, मैले टिपिनँ नि त। ज्वाइँलाई मिठो लाग्यो भने मेरो ज्वाइँ गएर टिप्दैछ। उनीहरूको रोबर्ट ह्यारिस क्याफेको उनीहरू लाएर आएको छन् ट्याग, उनीहरूको टी-सर्टको जुन युनिफर्म थियो त्यो लाएर आउनु भएको छ ज्वाइँ पनि। अनि उनीहरूकै साथमा म पनि आएको। भिडियोको लागि भए पनि म जान्छु भने नि त, छोरीले ल्याउनु मिल्दैन होला सोध्दो रहेछ नि त उसले। अनि म जानु मिल्छ बाहिर बाहिर गर्छु भनेको, अनि छोरीले ज्वाइँ आएपछि ज्वाइँले मिल्छ गर्नु, तर मान्छेको अनुहार चाहिँ भिडियोमा नगर्नु भन्नुभयो। अनि म पनि आएको नि साथीहरू।
होइन, याकी हुन्छ।
हेर्नु है, मैले जति मिल्छ अब अरू यस्तै हो देखाइदिन्छु, भिडियो बन्छ नि त, कन्टेन्ट होइन।
No, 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 याकी हुन्छ यो।
ल है त साथी, ज्वाइँले कस्तो राम्रो यसरी ल्याइदिनु भयो। अब खान त परेन होइन साथीहरू।
त्यो फ्रोजनहरू हुन्छ नि, त्यो फ्रोजन आइटमहरू भेज हुन्छ नि।
स्टिकले दिएको छ क्या, मैले चाहिँ नलिएको क्या।
यो चिज पनि ट्राई गर्नु पऱ्यो मम्मी।
थोरै मिठो।
आफै निकालेर ट्राई गर्नु पऱ्यो।
यो कति मिठो हेर्नु न।
बेग्लै हुन्छ।
होइन, ल हामी होइन भन्दा नि तपाईँ यहाँ बस्नु, म गराउँ मम्मी।
गर।
हुन्न हुन्न, यो त
छोरी ज्वाइँहरू चाहिँ जानु पऱ्यो क्या, उनीहरूको अनर हो नि त, त्यहाँ हेर्न जानुपर्ने हुन्छ। हामी चाहिँ म र नातिनी चाहिँ टेबलमै बसिरहेको छौँ, खाँदैछौँ है त साथीहरू। यस्तै सबैजना तलबाट आउँदैछन्, यस्तै त्यहाँ पनि टेबलमा बसेर अनि सब्जीहरू कस्तो कस्तो प्रडक्ट हुन्छ त्योहरू देखाउँदो रहेछ। मेरो छोरी ज्वाइँलाई चाहिँ अब अनर हो नि त, के के हेर्नुपर्ने किन्नुपर्ने हुन्छ। अनि मेरो छोरी ज्वाइँ चाहिँ घुम्दैछ त्यहाँ। हामी चाहिँ नातिनी बोजू चाहिँ यहाँ बसेर खाँदैछौँ। यस्तै छ है साथीहरू, दुःख गरेर बनाएको भिडियो चाहिँ अनि स्किप नगरी हेरिदिनु होला प्लिज। बल्ल बल्ल बनाउँछु। हिजो गल्ती गरेर एउटा पार्कमा बनाएको थिएँ, सब भिडियो त गल्तीले डिलिट भएछ, के गर्नु त। त्यस्तो छ साथीहरू। अनि है मेरो परिस्थिति पनि बल्ल बल्ल बनाउँछु, हेरिदिनु है प्लिज राम्ररी। लु हेर्नु, मेरो नातिनी र म यहाँ बसेर खाँदैछौँ। अघि टिप भनेको मैले मानिनँ नि त। हाई भन्दैछ मेरो नातिनी। यहाँ हाई से हाई। उसको ड्याडी मम्मी डुल्दैछ अनि हेर्दैछ मेरो नातिनी पनि बाँकी छैन। ल त साथीहरू, You having ice cream? She is beautiful girl and the angel girl. Yeah? ल साथीहरू, यसो के के हुन्छ मिल्ने जति चाहिँ म देखाइदिन्छु तपाईँहरूलाई है। लु हेर्नु कस्तो राम्रो है यो, यिनीहरूले बनाएको क्या यो, त्यतिकै युज एन्ड थ्रो बनाएको कस्तो हेर्नुहोस्। हल्ला खल्ला छ यहाँ, धेरै बोलेर फाइदा पनि छैन है। मेरो नातिनी खाँदैछ, छोरी ज्वाइँहरूले चाहिँ त्यहाँ के गर्दैछ पनि, के हो सामान लिँदैछ। यहाँको स्टाफहरू सबै देखाउँदैछ। के रहेछ यहाँ, यो के हो बे के उनीहरूको यो न्युजिल्यान्ड भाषामा लेखेको क्या यो, अनि के वेल मोर डिलिसियस रहेछ यो बनाएको चिज चाहिँ यसो भन्दैछ, बनाएर कसरी गरेर हुन्छ। पसले जति अब यहाँको जुन यो एरियाको जति सबैजना आएको छ क्या एक्जिबिसनमा, हेर्नु न आइरहेको छ। ढोका हो त्यो चाहिँ। हामी चाहिँ यहाँ टेबल कुर्सीमा बसिरहेका छौँ। ऊ नयाँ आउने बित्तिकै प्रत्येकलाई झोला दिन्छ अनि एउटा केक, अनि त्यसको बारेमा यो के के हुँदो रहेछ नि त त्यहाँ खानाको बारेमा त्यो इन्फर्मेसनहरू यस्तोहरू दिँदो रहेछ। मान्छेहरू आएको छ, त्यताबाट एउटा बाटोबाट पनि आइरहेछ। के रहेछ भनेको त मेनु पो रहेछ, हेर्न माथिबाट मेनु रहेछ कि यहाँ। अनि यस्तो यस्तो गर्ने भनेर के के लेखेको छ यो सेपरेटिङ फुड है,
Dirty one, okay? Yucky dirty one, don't touch it.
यस्तो यस्तो खानाहरू भनेर दिएको रहेछ क्या, यस्तो यस्तो बन्छ भनेर देखाएको रहेछ क्या। ए खानाकै बारेमा रहेछ क्या यहाँ। Too valuable to spend.
No, you stay here with Momo, okay? Momo, you take care of Momo today.
तिमीलाई यहाँ नानीसँग बस्नु है मम्मी भनेको कहाँ मान्छ, उसको ड्याडी मम्मीहरूको कुरा गर्नुपर्ने हुन्छ नि त त्यो काम उनीहरूको अब त्यस्तो बारेमा, त्यो प्रडक्टको बारेमा, अनि मान्दैन, गइहाल्यो, त्यहीँ नै गइहाल्यो। हेर्नुहोस् ऊ पनि बिचमा गएर कुरा गरिहाल्छ, के गर्ने। त्यस्तै छ है साथीहरू, यस्तो दुःखले बनाउँछु भिडियो, के गर्नु बल्ल बल्ल होइन साथीहरू। साथ सपोर्टको लागि हेरिदिनु होला है। अनि नयाँ जोड्नेहरूले पनि भिडियोमा कमेन्ट छोड्नु होला, लाइक सब्सक्राइब सेयर गरेर जोड्नु होला। र तपाईँहरूलाई पनि म त्यसरी नै भिडियोमा कमेन्ट छोड्नु भने त कमेन्ट हेरेर साथ सपोर्ट दिनु। लु हेर्नु साथीहरू, यहाँ चाहिँ सब्जीको पार्टहरू के के बेच्छ के के हो भनेर यहाँ चाहिँ प्रडक्टहरू सबै देखाइराखेको छ है साथीहरू। यो सबै हेर्नु न। ल हेर्नु, यहाँ चाहिँ ड्रिङ्क्सहरूको बारेमा के के हो, मेरो ज्वाइँले चाहिँ त्यहाँ कुरा गर्दैछ। यो चाहिँ ड्रिङ्क्सहरूको बारेमा के के यहाँबाट यो प्रडक्टहरू भन्छन् नि त होइन। मेरो नातिनी त उफ्रिने टाप्रिने कार्यक्रममै छ।
ज्वाइँले गरिरहेको छ है।
And they used to supply us like a material, but yeah,
ल हेर्नु, म पनि यो वरिपरि डुलिरहेको छु। छोरी ज्वाइँहरू बात मारिरहेको छ, म त बेकाममा हो, त्यही पनि बिचराहरूको ट्याग दिएर है यसरी ब्याग पनि दिएको छ भने ड्रिङ्कहरू दिएछ। अब के गर्नु त्यत्तिकै पनि म चाहिँ वरिपरि हेर्नेमा परेँ है साथीहरू है त।
They're onion rings, okay?
यस्तोहरू पनि बनाउँदो रहेछ। अनि के गर्ने अब सबै नातिनीलाई त चाहिहाल्छ, अनि लिँदै हुनुहुन्छ। यस्तो यस्तो आफ्नो आफ्नो प्रडक्टहरू। ल हेर्नु त साथीहरू, सेलरोटी जस्तो छैन त, कति राम्रो युज एन्ड थ्रो यो यसरी गर्नलाई कति राम्रो है बनाएको। यहाँ पनि आफ्नो आफ्नो के के को प्रडक्टहरू देखाइरहेको छ
Hi.
साथीहरू। अनि मेरो छोरी चाहिँ अब धेरै हुलमुलमा बस्नै मन पराउँदैन, यति घुमेर जाउँ भन्दैछ, ऊ त्यहाँ डल्लै छ नि त अझै। अनि मेरो ज्वाइँ चाहिँ रिसाउनुहुन्छ क्या। अनि हुनु त हो नि त है, उनीहरू त अब जे भए पनि अनर हो, अब त्यसलाई ध्यान पनि दिनुपर्ने हुन्छ। मेरो छोरी चाहिँ मपट्टि गएछ क्या, अलिक केही गर्न मान्छेहरूसँग बोल्न अनि इन्ट्रेक्ट गर्न मन पराउँदैन। अनि त्यस्तै नातिनी त्यसको बदलै लिने खालको नातिनी छ, जहाँ पनि पुग्या हुन्छ कि जे पनि खाएको हुन्छ। यतातिर रहेछ नि त भित्रै अझै यतातिर गएकै छैन। अनि घर जाउँ भन्छ, अनि रिसाउँछ मेरो ज्वाइँ। यसरी एक्सप्लेनेसन गरेर देखाइदिने रहेछ। अनि मेरो छोरी ज्वाइँले चाहिँ हेर्नु पनि मान्दैन उनीहरू, छोरी चाहिँ जाउँ भन्छ। यहाँ पनि अब यहाँ चाहिँ मासुको पार्टहरू क्या, मासु कस्तो कस्तो पाउने के हो भनेर यहाँ पनि यसरी जहाँ जहाँ गयो हेर्ने, टेस्ट गर्नुपर्ने।
Nima, please.
अब एक्जिबिसनमा होइन भाग लिएपछि त्यस्तो रहेछ। अब सामान किन्नेले किन्नुपर्ने, अब एक्जिबिसनमा किन्ने भन्दा पनि देखाउने नै हो नि त सबै कुरो। यी चारैतिरको देखाएँ साथीहरू, यस्तो छ है, यस्तो ठाउँमा आएको हो, एक्जिबिसन हो यो। अब त्यही हो, आफ्नो आफ्नो सामान प्रस्तुत गरे हुन्छ, हेरिदिनै पर्छ नि त पसले भएपछि। त्यस्तो भएको छ साथीहरू। अँधेरो छ यहाँभित्र चाहिँ, अलिकति हल्ला खल्ला छ, त्यही पनि मैले यहाँ क्याप्चर गर्ने कोसिस गरेको छु, हेरिदिनु होला। कस्तो राम्रो चिटिक्क मिलेर राखेको है। ए खानाको परिकारहरू यसरी मजाले चिटिक्क बनाएर यसरी दिइरहेको। यहाँ पनि के रहेछ, स्मार्ट सल्युसन, जे छ त्यसकै सबै गरेको उनीहरूले। जेन्टलम्यानहरू कुरा गर्ने त्यस्तै छ है साथीहरू। यस्तै यस्तै भिडियोहरू मैले आज ल्याएँ, फाइदा त केही छैन, तैपनि अब यो एक्जिबिसनमा हामी चाहिँ एटेन्ड गरेको थियौँ, त्यसको चाहिँ मैले तपाईँहरूलाई देखाइदिएको। साथीहरू यहाँ के के प्रडक्ट छ भनेर चाख्दै हिँड्नुपर्ने रहेछ। बिफको पाइ रहेछ क्या, सजिलो हो त्यो चाहिँ मैले पनि खाएँ। मेरो छोरी ज्वाइँ पनि खाँदैछन्, खाँदै खाँदै हिँड्नुपर्ने रहेछ। अब खाइयो है साथीहरू। यीहरू चाहिँ यी प्राउन्सहरूको यो चाहिँ यसरी कति राम्रो हेर्नु न, कति मजाको है, माया लाग्दो गरेर। ल मेरो छोरी ज्वाइँहरू चाहिँ अब ठाउँ ठाउँमा यो सबै कुरोको हेर्दै सोध्दै हिँड्दैछन्। यस्तो छ। यो चाहिँ यो टेक अवेको लागि हेर्नु न, त्यो टेक अवे भनेको चाहिँ अब सबैले बुझ्छ, तर पनि हामी उतिले त बुझ्दैन नि। घरमा लानको लागि चाहिँ यो यसरी यो डिब्बाहरू चाहिन्छ नि त।
What size you got option? What options you got?
अनि कम्पनीमा
Like a large one?
क्याफेतिर पनि चाहिन्छ क्या टेक अवेको लागि। कसैले खाइसकेन भने आफ्नो सामान लान्छ नि त टेक अवेको। यो चाहिँ यस्तोको पनि हेर्नु नि,
And it comes in.
And this I can see.
आफ्नो आफ्नो प्रकारको यो पनि यस्तो गरेर अब क्याफेको मान्छेहरूले किन्छ नि त यो टेक अवेको लागि।
If they see nothing, they don't know what to So if they come in there,
अनि मेरो ज्वाइँलाई बुझाइराखेको छ, सबैलाई टेस्ट गर्नु दिने यस्तो राम्रो। आजको दिन एक्जिबिसन सबैले टेस्ट गरिरहेको छ। मेरो नातिनीले सबै टेस्ट गर्छ, ज्वाइँले पनि टेस्ट गर्दैछ।
Yogurt, so it's really soft and fluffy, isn't it?
यो चाहिँ पिज्जाहरू सबै के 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 पिज्जा यिनीहरू देखाइराखेको छ।
Thank you. I've got a flatbread coming in a moment. Is that a panini?
That's the panini. The panini is our most popular.
ल हेर्नु साथी, यो ठाउँमा फाइन फुड इमा जेन्स फाइन फुड है, त्यहाँ आएको हामी कति मिठो गरी बनाएको यस्तो पनि देखाइरहेको छ। टेस्ट गर्न पनि पाउँछ तर गरे के रहेछ त्यो नाम छ खानाको fusion अरे।
Okay. Would you mind if I try one?
Yeah, go for it.
Mini cheeseburger.
Do you have any spear or anything like that?
I don't.
Just grab it. Okay.
Yeah, so
We do make sure like they might like homemade, but sometimes when we're really busy,
ल हेर्नुहोस्,
yeah.
cabinet get empty and they don't have time to make a cabinet good for
तनावको
Yeah, fair enough.
It's a mini.
That's why we need something.
Can you try this, please?
Try this one.
Do you want the brochure?
Oh, yes, please.
साथीहरू, यहाँ पनि नेपाली जस्तै के भनौँ, अब एक्जिबिसनमा खानाको हुन्छ नि त, सबैजनाले, हाम्रो परिवारले चाहिँ बरु म पनि खानै मन गर्दिनँ, खाएको छुइनँ। सबैजनाले पुरा लिने ठाउँमै लिँदै झोलामा हालेर बोक्दो रहेछ कि, त्यस्तो हुँदो रहेछ। अब यो खानाको त एक्जिबिसन गर्ने पसलले, जुन रेस्टुरेन्टको ओनरहरूले त सबैले खान्छ, अनि चाखेपछि किनिदिन्छ भनेर सबैलाई दिँदो रहेछ प्याक।
It's very like,
So
यसरी कति राम्रो देखेको कि हेर्नु त। त्यसै गरेर उसको एक्जिबिसनमा यो
So you are in Palmy, right? Yeah. So how often you bake like this kind of?
ल साथीहरू, अब त्यही देख्दा कति राम्रो देखेको छ यही नै। सबैले लिँदाखेरि मैले अहिले चाहिँ लिन थालेको छु, हेर्दैछु एउटा एउटा। तर प्याक गरेर मागेर नि प्याक गरेर पनि दिँदो रहेछ। तर मैले चाहिँ यही हो क्या लिएको। हेर्नु त साथीहरू, नेपालमा मकैहरू गरेर बेच्छ, यहाँनिर चाहिँ हेर्नु न, यो मकै सिरा बनाएर गरेर रहेछ क्या।
Because I was thinking of dairy free and gluten free, or just the
यहाँ हेर्नु, यो ब्रेडहरूको पनि यसरी exhibition छ, हुन्छ क्या।
Dairy free and gluten free. Have a try. It's not crumbly. It's got a good texture.
यहाँनिर ब्रेडहरू चाहिन्छ नि त सबैहरूले।
Hello.
यहाँ हेर्नु न, कति राम्रो डेकोरेट गरेर कस्तो मजाले सबै कुरोको अब एक्जिबिसन भनेपछि एक्जिबिसन सबै थोक के।
We use like we use
यहाँ चाहिँ हेर्नु न, केक पार्ट हो क्या, कस्तो मजाले मिलाएर राखेको यसरी एक्जिबिसनमा। ल अब टेस्ट पनि गर्न दिइहालेको छ, कति राम्रो।
You want try?
मेरो छोरीले पनि टेस्ट गर्यो, छोरी ज्वाइँले टेस्ट गर्यो। यो केकको कस्तो मजाको आइडिया हेर्नु त, कति राम्रो देखेको है,
It's even got lemon slice.
Yeah, totally.
दामी रहेछ बच्चाको लागि।
Feel free to grab. Yeah.
अनि लु त साथीहरू, अब चाहिँ अर्को डोरबाट निस्केको, अर्को डोरबाट हामी निस्केर अब जान लागेको छौँ। यस्तै हो, अलिअलि हेर्दै दुई तिनवटा बाँकी छ। अनि तपाईँहरूले अहिलेसम्म फुल हेरेर साथ दिनुभयो भने म आशा गर्दछु। र नयाँ जुड्नेहरू त्यसरी नै लाइक, सब्सक्राइब, सेयर गरेर जुड्नुहोला, भिडियोमा कमेन्ट छोडिदिनु होला। अनि म पनि त्यसरी नै साथ सपोर्ट दिनेछु। र त्यस्तै गर्दै अनि अरू पनि यस्तै भ्लगमा भेट्ने बाचा गर्दै अहिलेको लागि अब तपाईँहरूसँग बिदा हुन्छु। अर्को भिडियोमा नभेटिन्जेलको लागि ल जय नेपाल।